योभन्दा अगाडि अगाडि यहीँ भएको आमसभामा नि हाम्रा नेताहरूले उहाँको धेरै आलोचना गर्नुभयो। अस्ति नारायणीको दक्षिण ढोकामा कुवा कुवा रुनुभयो। अब यहाँबाट आलोचना गरौँ, अर्को पालि पश्चिम ढोकामा बसेर रुन बेर छैन। त्यसैले किन रुवाउने, छोडिदिनुहोस्। म दुईटा कुरा मात्रै भन्न चाहन्छु। उहाँले के भन्नुभयो अस्ति नारायण हिटीको दक्षिण ढोकाबाट दक्षिणतिर फर्केर उहाँले बोलेको भाषणमा दुईटा कुरा मैले नोट गरेँ। एउटा उहाँले भन्नुभयो, म प्रधानमन्त्री भएको यो बेलामा जति सडक बनेको छ, जति सडक पिच भएको छ, जति विकास भएको छ, त्यति विकास कहिल्यै भएको छैन। अनि भाषण गर्दै जाँदा त्यसको 5 मिनटपछि भन्नुभयो, प्रचण्ड र माधव नेपालले यो पार्टीमा रहेका बहुमत केन्द्रीय सदस्यहरूले मेरो हात खुट्टा बाँधेर केही पनि गर्न दिएनन्। ल भन्नुहोस्, छातीमा हात राखेर केपी ओलीसँग मेरो प्रश्नको जवाब दिनुहोस्। केपीजी, तपाईँले 5 मिनटमा भन्दा अगाडि भनेको मेरो पालामा जति विकास कहीँ भएन, कहिले भएन भन्ने कुरा साँचो हो या प्रचण्ड र माधव नेपाल र अरूले हात खुट्टा बाँधेर काम गर्न दिएनन् भन्ने कुरा साँचो हो? हात खुट्टा दिएर, हात खुट्टा बाँधेर, हात खुट्टा बाँधेर, हात खुट्टा बाँधेर काम गर्न नदिएको भए तपाईँले दाबी गरे जस्तो विकास कसरी भयो? अनि हात खुट्टा विकासै विकास भएको भए प्रचण्ड र माधव नेपालले कसरी हात खुट्टा बाँधे थाहा छैन। तपाईँ आफै जनतालाई नढाँट्नुहोस्, तपाईँ कति ढाँट्नुहुन्छ भन्ने कुराको पहिलो प्रमाण यो। दोस्रो कुरा, उहाँ धेरै पछि पशुपति जानुभयो, रुद्राक्षीको माला लाएर निस्किनुभयो र यो विघटनपछि पशुपति गएर के वरदान माग्नुभयो थाहा छैन, थाहा छैन। तर के भनिदिनु भयो भन्दाखेरि 1 अरब जति लाग्ने पशुपतिमा सुनको जलहरी राख्नको लागि 30 करोड म अहिले निकासा गरिदिन्छु। मलाई राजा वीरेन्द्रको सम्झना भयो। 30 वर्ष राजा वीरेन्द्रले भाषण गर्दाखेरि बोल्दाखेरि अन्तिममा भन्ने गर्थे, पशुपतिनाथले हामी सबैको कल्याण गरून्। सधैँ पशुपति गुहार्ने राजा वीरेन्द्रको वंश नाशमा पशुपतिले कल्याण गरेन्। तर त्यसै गरी राजा ज्ञानेन्द्रले प्रत्येकचोटि सम्बोधन गर्दा भन्ने गर्थे अन्तमा, पशुपतिनाथले हामी सबैको कल्याण गरून्। पशुपतिनाथले राम्रै कल्याण गर्दै नारायणीबाट नागार्जुन पुर्याइदिए। अब ओलीजीलाई पशुपतिनाथले के कृपा गर्ने हो, के कृपा गर्ने हो? किन भन्दाखेरि पशुपतिनाथले कृपा गरेर बचाउन सक्ने भए त राजा वीरेन्द्रको वंशनाथ हुन्थेन। सधैँ पशुपति गुहार्ने राजा ज्ञानेन्द्रले गद्दी छोडेर जानुपर्ने थिएन। ओलीजी सुन्नुहोस्, त्यहाँ नबोल्ने पशुपतिनाथको मूर्ति होइन, यहाँ बोल्ने पशुपतिनाथहरूलाई खुसी बनाउनुहोस् जो यहाँ उपस्थित छन्। तराईका जनताहरू शीतलहरले कठाङ्ग्रेर परालको झुप्रो मुनि जाडोले कठाङ्ग्रिएर बसिरहेका छन्, तिनको चिन्ता छैन। पहाडमा अस्ति हिजो भर्खर अखबारमा पढ्नुभयो, एउटी महिला छोराछोरी पाल्न नसकेर छोरा र छोरीलाई समेत आफू लिएर खोलामा हानी केपीजी भाषण गर्दै हुनुहुन्छ, अब कोही भोकले मर्दैन, कोही रोगले मर्दैन। योभन्दा ठुलो प्रहसन के हुन्छ? त्यसैले पशुपतिनाथ तराईको झुप्रोमा छन्, पशुपतिनाथ हिमालको झुप्रोमा छन्, पशुपतिनाथ मेचीको किनारमा छन्, पशुपतिनाथ महाकालीको किनारमा छन् र ती पशुपतिनाथ भनेका जनता हुन्। बोल्ने जनता तपाईँसँग हामीसँग छन्, बोल्ने पशुपतिनाथ हामीसँग छन्। त्यसैले हामी तपाईँलाई चुनौती दिएर भन्न चाहन्छौँ, आउनुहोस् आज गनौँ तपाईँले सत्ता र शक्ति सम्पत्तिको दुरुपयोग गरेर ल्याएका मानिसहरू र यहाँ किनभने प्रतिपक्षको पक्षमा उभिन, माने सरकारको विपक्षमा उभिन जहिले पनि गाह्रो हुन्छ, तर ज्यान हत्केलामा बोकेर संविधानको रक्षाको लागि, गणतन्त्रको रक्षाको लागि, लोकतन्त्रको रक्षाको लागि, संघीयताको रक्षाको लागि यहाँ उपस्थित भएका यी लाखौँ जनता बोल्ने पशुपतिनाथ हुन्, ती हामीसँग छन्, हामीलाई यसैमा गर्व छ। कमरेडहरू, म अन्तिमतिर आएँ, मलाई धेरै भन्नु केही छैन। हामीले लडेको लडाइँ नेल्सन मण्डेलाको एउटा सानो कुरा भनेर म टुङ्ग्याउँछु। नेल्सन मण्डेलालाई एकचोटि पत्रकारहरूले सोधे, तपाईँ संसारको विख्यात नेता हुनुभयो, 24 वर्ष जेल बस्नुभयो, सबैले तपाईँलाई मान्छन्, तपाईँसँग के कुरा छ, यस्ता कुराहरू कहाँबाट सिक्नुभयो? पशुपतिनाथ नेल्सन मण्डेलाले जवाब दिए, मेरो बुवा, उनको बुवा एउटा आफ्नो कबिलाको सरदार थिए। नेल्सन मण्डेलाले के भन्यो भन्दाखेरि, मेरो बुवा मेरो कबिलाको सरदार हुनुहुन्थ्यो, उहाँ जब आफ्नो कबिलाको मिटिङ राख्नुहुन्थ्यो उहाँ गोलो गरेर सबैतिर बराबर समान स्तरको कुर्सी राख्नुहुन्थ्यो र उहाँ त्यही बस्नुहुन्थ्यो, सबैको बराबरी बस्नुहुन्थ्यो र सबैको कुरा सुनिसकेपछि मात्रै बोल्नुहुन्थ्यो। मैले जे सिकेँ मेरो बुवाको त्यही गुणबाट सिकेँ। केपी ओलीजीलाई आफ्ना नेताहरू सरको समान कुर्सी भएन, सिंहासन चाहियो अग्लो। एउटा मात्रै कुरा याद राख्नुहोस्, नेपालमा कति प्रधानमन्त्री भए कसले सम्झन्छ, कति राजा भए कसले सम्झिन्छ? सुनको सिंहासनमा बसी अर्को अर्को सिंहासनमा बस्ने धेरै राजाहरू भए। हाम्रो नेताहरूलाई आग्रह छ, तपाईँहरू त्यस्तो सिंहासनमा बस्ने होइन, हामी जनता, नेता र कार्यकर्ताको मनमा बस्ने नेताहरू बन्नुहोस्। नेपाली जनताले खोजेको कुरा त्यही हो। नयाँ पार्टी बनाउनको लागि, नयाँ सङ्घर्षशील पार्टी बनाउनको लागि, नयाँ क्रान्तिकारी पार्टी बनाउनको लागि हामी सबैले आफूलाई फेर्नुपर्छ र फेर्ने कुरा माथिदेखि सुरु हुन्छ। तपाईँसँग एक बाल्टिन पानी छ भने पनि तपाईँ नुहाउन सक्नुहुन्छ, तर तपाईँले के हिम्मत गर्नुपर्छ भने त्यो एक बाल्टिन पानी टाउकोबाट खनाउनुपर्छ। हामी यो नयाँ पार्टी बनाइरहेका बेलामा के प्रतिबद्धता गर्छौँ भने यो पार्टीलाई अझ परिपक्व, अझ सङ्घर्षशील, अझ क्रान्तिकारी बनाउनको लागि तपाईँहरूको अपेक्षामा खरो उत्रिने प्रण गर्दै एकपल्ट फेरि गणतन्त्र र संविधानको रक्षाका लागि यहाँ उपस्थित हुनुभएका सबै कमरेडहरूलाई हार्दिक अभिवादन गर्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद, लाल सलाम।
धन्यवाद कमरेड रघुजी पन्तलाई। अब हामी कार्यक्रमलाई अगाडि बढाउने सन्दर्भमा म हाम्रो पार्टीका प्रवक्ता, सचिवालय, पार्टीको सचिवालय समितिका सचिवालयका सदस्य, केन्द्रीय सङ्घर्ष समितिका संयोजक कमरेड नारायण काजी श्रेष्ठलाई यहाँ आफ्ना भनाइ राख्नका निम्ति निम्त्याउँछु।
यस विरोध सभाका अध्यक्ष कमरेड, पार्टीका श्रद्धेय अध्यक्ष कमरेडहरू, वरिष्ठ नेता कमरेड र यहाँ उपस्थित सम्पूर्ण सहयोद्धा कमरेडहरू र लाखौँ लाख जनसमुदाय र पत्रकार मित्रहरूलाई हार्दिक सङ्ग्रामी अभिवादन। आज देशको यो सङ्घीय राजधानी काठमाडौँमा हाम्रो पार्टीको सङ्घर्ष समितिको तर्फबाट आह्वान गरिएको सङ्घर्षको कार्यक्रम अनुसारको यो विरोध प्रदर्शन र सभा कार्यक्रममा उपस्थित हुनुभएका लाखौँ लाख जनसमुदायले हाम्रो सङ्घर्षलाई सफलताको दिशा लगेको छ भनेर पुष्टि गरेको छ। अहिलेसम्मका घोषित सङ्घर्षका कार्यक्रमहरूमा सहभागी भएर सफल बनाउनु हुने र यो सङ्घर्षको कार्यक्रमलाई पनि यो अपार समर्थन दिएर सफल बनाउनु हुने सम्पूर्ण जनसमुदायलाई म हार्दिक आभार, धन्यवाद तथा अभिनन्दन गर्न चाहन्छु। हाम्रा पार्टीका विभिन्न क्षेत्रका प्रदेशका कमरेडहरूले विभिन्न ढङ्गले प्रतिगमन विरोधी आन्दोलनका सन्दर्भमा अत्यन्तै जोसिलो आवाजहरू, विचारहरू यहाँ व्यक्त गरिसक्नु भएको छ। अहिले भने म सङ्घर्ष समितिको तर्फबाट केही नीतिगत विषयहरूमा विचार राख्ने प्रयत्न गर्नेछु। पहिलो कुरा, हाम्रो यो सङ्घर्ष लक्ष्यहरू लिएर र एउटा मुख्य उद्देश्य दिएर घोषणा गरिएको हो। पुस 5 गते जब प्रधानमन्त्री यो सरकारले असंवैधानिक रूपमा प्रतिनिधि सभा विघटन गरेर निरङ्कुश र प्रतिगामी कदम चाले, हाम्रो पहिलो लक्ष्य हो यो विघटित भएको प्रतिनिधि सभालाई सुचारू गर्नु, सक्रिय गर्नु र संविधानलाई क्रियाशील बनाएर लोकतान्त्रिक अभ्यासलाई अगाडि बढाउनु। यसको पहिलो लक्ष्य यो प्रतिगामी कदमलाई असफल बनाउनु हो, संसदलाई सुचारू बनाउनु हो। र यसको दोस्रो लक्ष्य यो सरकारको पहल कदमीमा संवैधानिक परिषदको अवैधानिक बैठकबाट संविधानमा प्रष्ट व्यवस्था गरिएको संवैधानिक अङ्गका पदाधिकारी र सदस्यहरूको नियुक्तिको सिफारिस संसदीय सुनाइ अनिवार्य हुने प्रावधानको विरुद्ध अवैधानिक बैठकबाट असंवैधानिक ढङ्गबाट बलजफ्ती बलमच्याइ गरेर संवैधानिक अङ्गका पदाधिकारी सदस्यहरूको नियुक्ति गरिएको छ। त्यो बलमिच्याइ, त्यो निरङ्कुश, त्यो जङ्गली प्रक्रियाको हामी असफल बनाउन चाहन्छौँ र त्यसलाई खारेज गर्न चाहन्छौँ। हाम्रो सङ्घर्षको दोस्रो लक्ष्य यो हो। र तेस्रो, यो संविधान अन्तर्गत प्रधानमन्त्री चारवटा अवस्थामा पदमुक्त हुनेछन्। पहिलो, प्रधानमन्त्रीको निधन भएमा, दोस्रो, अविश्वासको प्रस्ताव पारित भएमा, तेस्रो, प्रधानमन्त्रीले राजीनामा दिएमा र चौथो, संसदको सदस्य नभएमा। वर्तमान सरकारले आफैले असंवैधानिक ढङ्गले प्रतिनिधि सभा विघटन गरिसकेको अवस्थामा केपी ओली अहिले संसदको सदस्य छैनन्। त्यस्तो अवस्थामा राष्ट्रपतिद्वारा अर्को सरकार नबन्दासम्म यो काम चलाउ सरकार हो भन्ने अवस्थामा बाहेक प्रधानमन्त्री पदमा बस्न मिल्दैन। यो स्वत काम चलाउ सरकार हुन सक्थ्यो, तर काम चलाउ सरकार पनि वैधानिक रूपमा घोषणा नगरिएको अवस्थामा यो अवैधानिक सरकार हो। एक मिनट पनि केपी ओलीलाई प्रधानमन्त्रीमा पदमा बस्ने वैधानिक आधार छैन। त्यसकारणले यो स्वत काम चलाउ सरकारमा परिणत हुन सक्ने, तर अहिले अवैधानिक ढङ्गले सरकारमा बसिरहेको प्रधानमन्त्रीको यो सरकारले गरेका अवैधानिक नियुक्तिहरू र बलमुच्याइपूर्ण, ज्यादतीपूर्ण, दमनकारी क्रियाकलापहरूलाई अन्त्य गर्न पनि हाम्रो यो सङ्घर्षको लक्ष्य हो। र एकछिन त्यहाँ पत्रकार साथीहरूले अर्को केही नगरिदिनु होला। पत्रकार साथीहरू, हामी यहाँ सभा सञ्चालन गरिराखेका छौँ, तपाईँहरू त्यहाँ चुप लाग्दिनुहोस्। सुन्नुभयो ऋषि धमलाजी, ऋषि धमलाजी, तपाईँ त्यहाँ अर्को कार्यक्रम नगर्नुहोस्, चुप लाग्नुहोस्, तपाईँ चुप लाग्नुहोस्। उहाँले राम्रै काम गर्नुभएको थियो जनसमुदायको बिचमा अन्तर्वार्ता लिँदै, तर अहिले होइन, पछि लिन म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। त्यसैले यो तिनवटा तात्कालिक लक्ष्यहरूलाई केन्द्रबिन्दुमा राखेर, तर मुख्यतः प्रतिगामी संसद विघटनलाई असफल पार्ने र खारेज गर्न यो सङ्घर्ष हामीले गरिराखेका छौँ। र आदरणीय जनसमुदाय, तर यो सङ्घर्षको मुख्य उद्देश्य भने यो संविधान र लोकतन्त्रको रक्षा गर्नु हो। हामीले स्थापित गरेको राजनीतिक प्रणाली सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्नु हो। यो लोकतन्त्रको सामाजिक सारतत्व समाजवाद उन्मुख समावेशी लोकतन्त्र हो। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समाजवाद उन्मुख समावेशी लोकतन्त्रको रक्षा गर्नु र यसलाई संस्थागत गरिएको संविधानको रक्षा गर्नु हो। यो संविधान र लोकतन्त्रको रक्षा गरेर नेपाली जनताले 6 दशकभन्दा बढी सङ्घर्ष गरेर हासिल गरेको यो लोकतन्त्र पछाडि सामाजिक आर्थिक रूपान्तरणको अपेक्षा गरेका थिए, सामाजिक न्यायसहितको समृद्धिको अपेक्षा गरेका थिए र हरेकको जीवनमा सुधार हुने, नयाँ जीवन सुरुवात गर्ने अपेक्षा गरेका थिए, समाजवादको आधार तयार हुने अपेक्षा गरेका थिए। त्यस कारणले हाम्रो सङ्घर्षको उद्देश्य संविधान र लोकतन्त्रको रक्षा गरेर यो संविधानको कार्यान्वयन गरेर सामाजिक आर्थिक रूपान्तरण गर्नु, सामाजिक न्यायसहितको समृद्ध मुलुक बनाउनु र समाजवादको आधार तयार पार्नु हो। हामी यो दिशातिर अगाडि बढ्न यो सङ्घर्ष गरिराखेका छौँ। र यस सन्दर्भमा अहिले हामीले एउटा कुरा सुनिराखेका छौँ, चुनावमा भाग लिनुभन्दा, चुनाव सम्पन्न गर्नुभन्दा ठुलो लोकतन्त्रहरू के हुन सक्छ? त्यसकारणले हामीले चुनावको घोषणा गरेका छौँ, सबभन्दा बढी लोकतन्त्रवादी हामी हौँ भनेर अहिले स्याल सरकारी गुटले गरिराखेको छ। आदरणीय जनसमुदाय, म भन्न चाहन्छु, चुनावको पक्षमा हामी छौँ, सारा लोकतन्त्रवादीहरू छन्, तर कुन चुनाव? संविधान अन्तर्गतको चुनाव, संविधानलाई लागू गर्ने चुनाव कि संविधानलाई ध्वस्त गर्ने, संविधानलाई घात गर्ने चुनाव?
संविधानलाई अपहरण गरेर संविधानलाई घात गर्ने संविधान विरोधी चुनाव हामीलाई चाहिएको होइन। त्यो लोकतन्त्र अन्तर्गतको चुनाव होइन। चुनाव लोकतन्त्रको एउटा अभ्यास हो, लोकतन्त्रको एउटा अङ्ग हो। लोकतन्त्रलाई प्रभावकारी बनाउन, लोकतन्त्रलाई सुदृढ बनाउन, लोकतन्त्रलाई कार्यकारी बनाउन चुनाव चाहिन्छ। तर लोकतन्त्रलाई ध्वंस गर्न, लोकतन्त्रको हत्या गर्न चुनाव होइन। यो चुनाव त्यस कारणले वास्तविक चुनाव होइन र यो चुनाव वास्तवमा केपी ओलीले चुनाव गर्न गरेको पनि होइन। चुनाव नगर्नलाई घोषणा गरेको चुनाव र संविधान र लोकतन्त्र विरोधी चुनावको हामी धज्जी उडाउँछौँ र हामी प्रतिगमन विरोधी आन्दोलनले त्यसलाई सफल बनाएर त्यसलाई खारेज गर्न तत्पर छौँ। अहिले तपाईहरूले एउटा ठट्टा केही दिन अगाडि नारायणी अगाडि सुन्नुभएको थियो होला। त्यो ठट्टा के थियो भने प्रतिगामी शक्तिले नै, प्रतिगामी तत्त्वले नै भनेका थिए, यो देशमा लोकतन्त्र अब कसैले खोज्न सक्दैन, लोकतन्त्रको रक्षा त हामी गर्छौँ रे। योभन्दा ठुलो उपहास र ठट्टाहरू के हुन सक्छ? तर यो फाँसीवाद लागू गर्ने, निरङ्कुश तन्त्र लागू गर्ने एउटा नयाँ तरिका हो। विश्वमा अहिले फाँसीवाद दुईटा ढङ्गले लागू हुँदैछ। एउटा लोकतान्त्रिक प्रणालीलाई सिद्ध्याएर संविधानलाई च्यातेर पुरै खारेज गरेर गरिँदैछ। हाम्रै महादेशमा पनि अहिले तपाईँ त्यस्तो घटना देख्दै हुनुहुन्छ। त्यसकारण एउटा तरिका त्यो हो। अर्को तरिका हो विकासको नारा दिएर संविधान र लोकतन्त्रलाई पुरै उपहास गरेर संविधानलाई औपचारिक रूपमा खारेज नगरिकन संविधानको धारा र अक्षरहरूमा कालो मसी पोतेर लोकतन्त्रलाई धज्जी उडाउने, हत्या गर्ने नयाँ तरिका अहिले फाँसीवादको विकसित हुँदैछ। केपी ओली फासिस्ट हुन्। केपी ओलीले यो दोस्रो तरिकाद्वारा नेपालमा फाँसीवादको अभ्यास गर्दैछन्। हामी नेपालमा कुनै पनि हालतमा फाँसीवाद सहने छैनौँ। फाँसीवादको परास्त, फाँसीवादको असफलता सुनिश्चित छ र यसका निम्ति हामी सङ्घर्ष अगाडि बढाइराखेका छौँ। यो सङ्घर्षलाई हामी संयुक्त रूपमा अगाडि बढाउन चाहन्थ्यौँ। अहिले पनि हामी संयुक्त सङ्घर्ष गर्न पहल कदमी गरिराखेका छौँ। हामी नेपाली काङ्ग्रेस, जसपा लगायतका पार्टीहरूसँग पनि यो विषयमा छलफल वार्ता गरिराखेका छौँ। तर अहिले संयुक्त सङ्घर्ष हुन सकिराखेको छैन। तर त्यसो भए पनि हामी सबै अहिले सङ्घर्षमा छौँ, सङ्घर्षका कार्यक्रमहरू दिइराखेका छौँ र अहिले संयुक्त प्रहार केन्द्रित गरिराखेका छौँ। त्यति मात्रै होइन, सरकारको एउटा सानो गुट, जुन गुटले पनि यो प्रतिगामी कदमलाई संवैधानिक हो भनेर आँखा जुदाएर अगाडि शिर ठाडो पारेर जनताको अगाडि, विश्वको अगाडि भन्न सक्दैन, त्यो गुट बाहेक सिङ्गो देश अहिले आन्दोलनमय छ, एकताबद्ध भएर आन्दोलन गरेको छ। त्यसैले संयुक्त घोषणा आन्दोलनको नभए पनि एकीकृत आन्दोलन अगाडि बढिरहेको छ। सिङ्गो देश आन्दोलनमय छ र यो आन्दोलनले प्रतिगमनलाई असफल पार्ने, संसदलाई क्रियाशील बनाउने, संविधानलाई र लोकतन्त्रलाई प्रभावकारी रूपमा फेरि अगाडि बढाउने काम गर्नेछ भन्ने कुरा सुनिश्चित छ। र यस क्रममा यहाँ उपस्थित भन्नुभएका लाखौँ लाख जनसमुदायसम्म म एउटा अपिल गर्न चाहन्छु। नेपाली जनताले यो संविधान र लोकतन्त्रपछि निश्चित रूपमा अघि मैले भने सामाजिक आर्थिक रूपान्तरको अपेक्षा गरेका थिए, सामाजिक न्यायसहितको समृद्ध मुलुकको अपेक्षा गरेका थिए, समाजवादको आधार तयार हुने अपेक्षा गरेका थिए, आफ्नो जीवनमा तात्विक परिवर्तन हुने र नयाँ जीवन सुरु हुने अपेक्षा गरेका थिए। त्यो कुरालाई लागू गर्न हामीले निर्वाचन घोषणापत्र जारी गर्यौँ। निर्वाचन घोषणापत्रमा निश्चित अवधिमा निश्चित कामहरू गर्ने हामीले योजना बनाएका थियौँ र त्यही अन्तर्गत जनताले जनादेश पनि दियो र त्यो जनादेश अन्तर्गत हाम्रो सरकार बन्यो। तर हामीले पार्टी नेतृत्वमा र सरकारको नेतृत्वमा अत्यन्तै सत्तालोलुप, पदमुखी, निरङ्कुश, स्वेच्छाचारी व्यक्तिलाई जिम्मा लगाउन पुगेको कारणले गर्दाखेरि नेपाली जनताको अपेक्षा र हामीलाई दिएको समृद्धिको जिम्मेवारी हामीले पुरा गर्न सकेनौँ। त्यसको निम्ति म पार्टीको तर्फबाट त्यस निम्ति हाम्रो पनि कमजोरी स्वीकार गर्दै त्यस्तो व्यक्तिलाई पार्टी र सरकारको नेतृत्वमा पुर्याउन हामीले जुन प्रकारको एउटा स्थिति रह्यो र समयमै नियन्त्रण गर्न सच्याउने कदम चाल्न जो हामीले सकेनौँ र समृद्धिको कार्यक्रम जो जनतालाई हामीले प्रतिबद्धता व्यक्त गरेका थियौँ त्यसो गर्न नसकेकोमा हामी क्षमा याचना गर्न चाहन्छौँ। हामी क्षमा प्रार्थी हुँदै आगामी दिनमा नयाँ ढङ्गले हामी अगाडि बढ्नेछौँ। त्यसो गर्दा हामीले स्वतन्त्र परराष्ट्र नीतिको अवलम्बन गर्नेछौँ। हामीले यो देशमा यत्रो ठुलो युगान्तकारी परिवर्तन पछाडि नयाँ संविधान जारी भइसकेपछि नयाँ मोडेलको लोकतन्त्र स्थापित भएपछि संविधान र कानुन नियमअनुसार हुने काम भनसुन नगरिकन घुस नखाइकन हुने स्थिति अन्त गर्नु पर्थ्यो। नयाँ युगको सुरुवात भयो भनेर हामीले जनतालाई सन्देश दिन सक्नु पर्थ्यो व्यवहारबाट। त्यसो गर्न सकिएन। आइन्दा म यो कुरा कबुल गर्न चाहन्छु हाम्रो पार्टीको तर्फबाट कि प्रतिनिधि सभा पुनर्स्थापना भई हाम्रो सरकार बनाएमा वा त्यस पछाडिको संवैधानिक क्रियान्वयनको प्रक्रियामा अगाडि बढ्ने स्थितिमा हामी भन्छुन र घुसखोरीका दिनहरू अन्त भए भनेर कदम चाल्नेछौँ र नयाँ सिलसिला सुरुवात गर्नेछौँ। हामी right man right place system अन्तर्गत काम गर्ने प्रणाली अभ्यास गर्नेछौँ। आफ्नो खल्तीबाट होइन, मनमौजी होइन, स्वविवेकको आधारमा हुँदैन, देशभक्त, निष्ठावान, सम्बन्धित क्षेत्रको योग्य क्षमता सम्पन्न व्यक्तिहरूलाई एउटा प्रणालीभित्र लगेर सबैले हाम्रो पार्टीको होस् नहोस्, कुनै एउटा गुटको होस् नहोस्, देशभक्त र सक्षम व्यक्तिहरूलाई जिम्मेवारी दिने नयाँ प्रणालीको सुरुवात गर्नेछौँ। हामी समावेशीकरणको हकमा मजदुर किसानलाई जो श्रमजीवी वर्गमुखी कार्यक्रम ल्याउनेछौँ र आदिवासी जनजाति, दलित, महिला, आदिवासी जनजाति, दलित, महिला, मुस्लिम, मधेसी, पिछडिएको क्षेत्रको जनता सबैलाई समानुपातिक समावेशीको नीतिलाई व्यवहारमा लागू गर्न प्रयत्न गर्नेछौँ। त्यति मात्र होइन, अत्यन्तै अपमानित र पीडित भएको दलित समुदायलाई अतिरिक्त विशेषाधिकारको दिशातिर लैजान हामी पहल गर्नेछौँ। नागरिकताको क्षेत्रमा अहिलेसम्म पनि नागरिकता नपाउनेलाई नागरिकता ऐन छिटो ल्याएर नागरिकता दिने हामी नीति अगाडि बढाउनेछौँ। शिक्षा स्वास्थ्यलाई राज्यले मूलभूत रूपमा जिम्मा लिएर शिक्षा, स्वास्थ्य, रोजगारी, आवास र खाद्य सम्प्रभुता सुनिश्चित गर्ने नीति लिनेछ र नवउदारवादको विरुद्ध समाजवाद उन्मुख राज्य, समाजवाद उन्मुख राष्ट्रिय पुँजीको विकास गरेर विकासको नयाँ ढाँचामा देशलाई अगाडि बढाइनेछ। यसरी हामी अगाडि बढ्नेछौँ। र अन्तमा म भन्न चाहन्छु, वर्तमान सरकारका प्रधानमन्त्री जो एउटा गुटका अध्यक्ष पनि हुन्, उनले कम्युनिस्ट पार्टीको अध्यक्ष, कम्युनिस्ट गुटको अध्यक्षको दाबी गरिराखेका छन्। तर तपाईँहरूलाई थाहा छ, यो देशमा कमरेड भन्यो कि रिसाउने, लाल सलाम भनेको रिसाउने, समाजवाद भनेको रिसाउने, त्यसको विरोध गर्ने मान्छे अहिले कम्युनिस्ट पार्टीकै एउटा गुटको अध्यक्ष हो भनिराखेको। ती को हुन्? ती को हुन्? वर्तमान सरकारका प्रधानमन्त्री हुन्, एउटा गुटका अध्यक्ष हुन्। त्यसकारणले यो अहिलेको जो परिघटना छ, यो परिघटनाले निश्चित पनि नेपाल कम्युनिस्ट पार्टी हाम्रो पार्टीमाथि आक्रमण गरिएको छ, नेपाली कम्युनिस्ट आन्दोलनमाथि विसर्जनमाथि आक्रमण गरिएको छ। तर म भन्न चाहन्छु, यो पार्टी निर्माणको नयाँ अवसर पनि हो। अब हामीले विचार र नीतिको आधारमा, विधि र पद्धतिको आधारमा र भ्रष्ट संस्कृतिको विरुद्ध एउटा प्रगतिशील मूल्यमात्रा आचरणको आधारमा पार्टी निर्माणको प्रक्रिया अगाडि बढाउनुपर्छ। केपी ओली जन्मने कुनै प्रक्रिया वा विधि पद्धति मिच्ने कुनै प्रक्रिया अब हामीले अगाडि बढ्न दिनुहुन्न र क्रान्तिकारी पार्टी बनाइ छाड्नुपर्छ। त्यसको सङ्कल्प गर्दै र अब हुने सङ्घर्षको कार्यक्रममा पनि यसरी नै साथ दिएर हर हालतमा प्रतिगमनलाई असफल पारेर संविधान र लोकतन्त्रलाई क्रियाशील गर्न सफल हौँ। यति भन्दै म बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद। हाम्रो पार्टीका प्रवक्ता एवं सङ्घर्ष समितिका संयोजक कमरेड नारायण काजी श्रेष्ठ। म एउटा भावनाको कुरा यहाँ आएको रहेछ। मैले उहाँहरूले हाम्रा वक्ता साथीहरूलाई अलिकति शब्द प्रयोगमा भनेर केही कुरा गर्नुभएको छ।
वक्ताहरूले सम्बोधन गर्ने क्रममा 30 लाख अपाङ्गता भएका नागरिकहरूको आत्मसम्मानमा ठेस पुग्ने गरी शासकहरूको कमजोर पक्षलाई अपाङ्गतासँग तुलना गर्ने वाक्य प्रयोग गर्नुभएकोमा हामी सार्वजनिक रूपमा दुःख व्यक्त गर्दछौँ। कारण सयौंका सङ्ख्यामा हामी यही सभामा रहेका छौँ। बोल्दा होस पुर्याएर बोल्नुहोला। उहाँहरूको यो संवेदनशीलताप्रति हामीबाट केही व्यक्त भएको छ भने हामी क्षमा चाहन्छौँ। अब म अर्को वक्ताको रूपमा हाम्रो पार्टीका वरिष्ठ नेता पूर्व प्रधानमन्त्री कमरेड झलनाथ खनाललाई मैले यहाँ आमन्त्रण गर्दछु।
आजभन्दा 1 महिना र 22 दिन अगाडि यो देशका प्रधानमन्त्री केपी ओलीले गरेको प्रतिगमन प्रतिक्रान्तिका विरुद्ध टाउकोमा कफन बाँधेर यो प्रतिगमनका विरुद्ध आगो ओकल्दै चारैतिरबाट यो उपत्यकामा आउनुभएका आदरणीय दाजुभाइ दिदीबहिनीहरू, लाल सलाम। यो सभाका अध्यक्ष कमरेड, अध्यक्ष द्वय कमरेड, सम्पूर्ण आदरणीय नेता कमरेडहरू र यो सभामा उपस्थित हुनुभएका सम्पूर्ण प्रिय कमरेडहरू, धेरै टाढा टाढाबाट आउनुभएका आदरणीय जनसमुदायहरू, पत्रकार साथीहरू, सुरक्षाकर्मी साथीहरू, यहाँहरू सबै आज प्रतिगमनका विरुद्ध नेपाली जनताको जुन एउटा जनलहर उत्पन्न भइरहेको छ, उभार उत्पन्न भइरहेको छ, अहिले यो 1 महिना र 22 दिनका बीचमा सिङ्गो राष्ट्र आन्दोलित हुँदै गइरहेको छ, उपत्यका आन्दोलित भएको छ, सातै प्रदेश आन्दोलित भएका छन्, 77वटै जिल्लाहरू आन्दोलित भएका छन्, हरेक वर्ग, तह, समुदाय, पेसाका जनताहरू आन्दोलित भएका छन्, हाम्रा पत्रकार साथीहरू आन्दोलित भएका छन् र सम्पूर्ण नागरिक समाज समेत अहिले आन्दोलित भएको छ। यो आन्दोलनको आवाज सुनिएन भने 62 63 को भन्दा ठुलो आगो दन्किनेछ, जनआन्दोलनको आगो दन्किनेछ। त्यो आगोले आदरणीय दाजुभाइ दिदीबहिनीहरू केपी ओलीको तानाशाहीलाई समाप्त पारी छोड्नेछ। भर्खर मात्रै हामीले सुन्यौँ केपी ओलीको तानाशाही आवाज दरबारभन्दा अगाडि केही हजार मान्छेहरू भेला गरेर उनले भने, ल हेर्नुहोस् सभा कस्तो हुन्छ, म कास्टिङ गर्छु भने। तर केपी ओलीजी र केपी ओलीका समर्थक साथीहरू सभा कस्तो हुन्छ, आउनुहोस् प्रदर्शनी सभामा आउनुहोस्, सभा कस्तो हुन्छ हामी देखाउन तयार छौँ, नेपाली जनता देखाउन तयार छन्। सभा भनेको यो हो, नेपाली जनताको आवाज भनेको यो हो, नेकपाको आवाज भनेको यो हो। अहिले हाम्रो निर्वाचन आयोगमा आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हाम्रा आयुक्तहरूलाई बडा सकस परेको छ, कुन चाहिँ पार्टी आधिकारिक होला भनेर निर्केवल गर्न अहिले निर्वाचन आयोगलाई पनि सकस परेको छ। तर आदरणीय सम्माननीय सम्मानित हाम्रा आयुक्तहरू, तपाईहरूले अल्मलिनु पर्ने कुरा केही छैन। आधिकारिक पार्टी भनेको कहाँ छ? आउनुहोस् प्रदर्शनी मार्गका वरिपरि आज काठमाडौँको सारा सडकमा यो पार्टी पोखिएको छ र यो पार्टी उपस्थित भएको छ। योभन्दा अर्को आधिकारिक नेपाल कम्युनिस्ट पार्टी नेकपा नेपालमा हुन सक्दैन। यही नै आधिकारिक हो। यो जनउपस्थितिले आधिकारिकताको प्रमाण दिइसकेको छ। त्यसैले तपाईहरू कहाँ कानुन मिलाउनु पर्ने छ मिलाउनुहोस्, ऐन के मिलाउनु पर्ने छ मिलाउनुहोस्, प्रक्रिया के मिलाउनु पर्ने छ मिलाउनुहोस्, तर यो घोषणा गर्न ढिलो नगर्नुहोस्। ढिलो गर्दाखेरि अप्ठ्यारो आउन सक्छ। त्यो अप्ठ्यारोलाई तपाईहरू सबैले बुझ्नुहोस्। आदरणीय आयुक्तहरू, म केपी ओलीलाई भन्न चाहन्छु, उहाँले अस्ति मात्रै दरबारको अगाडि उभिएर महेन्द्र शालिगतिर फर्केर उहाँले बोल्नुभयो, 2-4 हजार मान्छेहरू भेला गरेर अब आउने चुनाव म गराएरै छोड्छु, त्यो चुनावमा म 2/3 बहुमत ल्याउँछु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, केपी ओलीले चुनाव गराएर 2/3 बहुमत ल्याउलान्? तपाईहरूलाई म एउटा कथा भन्न चाहन्छु। एउटा भँगेराको बच्चो बुर्र उडेर गएछ र एउटा बाँसको टुप्पामा बसेछ। तलबाट त्यो बाँस मान्छेले स्वाट्ट नुहाइदिएछन्। अनि भँगेराले के ठानेछ भने, ओहो म त धेरै नै भइसकेछु भन भुर्र उडेर गएछ र आमाकोमा पुगेछ, भँगेराकी आमाकोमा। अनि भनेछ, आमा म त त्यो बाँसको टुप्पामा बसेको थिएँ, त्यो बाँस त लुइँ गरेर नुहे पो, मेरो ओठ त कत्रो भइसकेछ, आमालाई भनेछ। अनि आमाले भनिछन्, हो बाबु तिम्रा खुट्टी हेर्दै पत्याएँ भनेछन् आमाले। आज हामी केपी ओलीलाई भन्न चाहन्छौँ, मिस्टर केपी ओली, तपाईँका खुट्टी हेर्दै पत्यायौँ, तपाईँका खुट्टी हेर्दै पत्यायौँ। अब तपाईँले 2/3 होइन, तपाईँले जमाना जफत हुनुहुनेछ। 2 वर्षपछि, अब 2 वर्षपछि यो देशमा चुनाव हुन्छ। त्यो 2 वर्षपछिको चुनावमा हेर्नुहोला, मेचीदेखि महाकालीसम्मका 165 सिटहरूमा तपाईँको जमाना जफत हुँदैछ। हामी आजै घोषणा गर्न चाहन्छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आज हामीहरू यो प्रतिगमनका विरुद्ध लडिरहेका छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीहरू कमरेड प्रचण्डलाई र कमरेड माधव नेपाललाई फेरि प्रधानमन्त्री बनाउनको लागि एउटा कुर्सीको लागि लडिरहेका छैनौँ। हामीहरू एउटा मूल्यका निम्ति, मान्यताका निम्ति केपी ओलीले ध्वस्त गरेको यो संविधानको रक्षाका निम्ति लडिरहेका छौँ। हामी लोकतन्त्रको रक्षाको निम्ति लडिरहेका छौँ। हामी गणतन्त्रको रक्षाको निम्ति लडिरहेका छौँ। हामी यो देशको स्थायित्वको निम्ति लडिरहेका छौँ। हामी यो देशमा समाजवाद ल्याउनको लागि लडिरहेका छौँ। अब हाम्रो बाटो भनेको समाजवाद हो। हामीले 58 वर्ष लगाएर यो देशमा सामन्तवादलाई समाप्त पार्यौँ। जनवादी क्रान्ति हामीले सम्पन्न गर्यौँ। 58 वर्ष लगाएर, 10 वर्ष लगाएर एउटा राम्रो संविधान बनायौँ। त्यो संविधान आज केपी ओलीले भत्काएका छन्। त्यो संविधान मार्फत हामीहरू यो देशलाई समाजवादको भविष्यतर्फ लान चाहन्छौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू अधिकांश किसान परिवारबाट आउनुभएको छ। हाम्रो देशमा कृषि क्रान्ति गर्नु छ, भूमि सुधार गर्नु छ। खोइ यो 3 वर्षसम्म केपी ओलीले भूमि सुधारको भए पनि उच्चारण गरेनन्, कृषि क्रान्तिको क पनि उच्चारण गरेनन्। त्यसकारणले हामी समाजवादी कृषि कसरी निर्माण गर्ने त्यो दिशातर्फ सोच्दैछौँ। हामी हाम्रो देशलाई कसरी औद्योगिकरण गर्ने, समाजवादी उद्योग धन्दाहरू कसरी विकास गर्ने, हामी त्यो बारेमा अगाडि बढ्नुपर्ने आवश्यकता छ। हामीले समाजवादी शिक्षा कसरी निर्माण गर्ने, सम्पूर्ण हाम्रा बालबालिकाहरूलाई निशुल्क पढाउन सक्ने व्यवस्था कसरी गर्ने, हामी त्यसको बारेमा अगाडि बढ्न चाहन्छौँ।
हामी सम्पूर्ण नेपाली जनतालाई स्वास्थ्य शिक्षा कसरी दिने, त्यो स्वास्थ्य शिक्षा दिनको लागि हामी अगाडि बढ्न चाहन्छौँ र सिङ्गो देशमा भएका साधन स्रोतहरू, हाम्रा प्राकृतिक साधन स्रोतहरूको सही ढङ्गले राष्ट्रको हित अनुकूल हामी विकास गराउन चाहन्छौँ र एउटा उज्यालो नेपाल, एउटा समाजवादी नेपाल, एउटा सुनिश्चित भविष्य हामी निर्माण गर्न चाहन्छौँ। यो पार्टीको लक्ष्य भनेको त्यो हो। हाम्रो अब आउने रणनीतिक लक्ष्य भनेको समाजवाद हो। हामीले 6 सालमा कमरेड पुष्पलालले यो गौरवमय पार्टी स्थापना गर्दाखेरि त्यसको पहिलो रणनीतिक लक्ष्य भनेको जनवाद स्थापना गर्ने भन्नुभएको थियो। जनवाद हामीले पायौँ। हेर्नुहोस्, यत्रो विशाल सभा हामी गरिरहेका छौँ। यही हो जनवाद भनेको। हामी बोल्न पाइरहेका छौँ, लेख्न पाइरहेका छौँ, जुलुस गर्न पाइरहेका छौँ, केपी ओलीको धज्जी काटेर आलोचना गर्न पनि पाइरहेका छौँ। केपी ओलीले अहिले दमन गर्न सकिरहेका छैनन्, किनभने यो जनवाद हो। अब हामी समाजवादको उकालो बाटो हिँड्न चाहन्छौँ, हामी समाजवाद स्थापना गर्न चाहन्छौँ। कमरेडहरू, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यो दिशातर्फ अब हामीले अगाडि बढ्नुपर्ने आवश्यकता छ। म आज तपाईँहरूको लामो समय लिन चाहन्न। मैले खालि आफ्नो अभिव्यक्ति राख्नुको लागि मात्रै यहाँ उभिएको छु। म अन्त्यमा के भन्न चाहन्छु भने यो आन्दोलन नेकपाको दुईटा गुटको आन्दोलन होइन। पत्रकार साथीहरू, तपाईँहरूले जसरी लेखिरहनु भएको छ, तपाईँहरूले जसरी विश्लेषण गरिरहनु भएको छ, यो प्रतिक्रान्तिका विरुद्धको सम्पूर्ण नेपाली जनताको आन्दोलन हो। यो अर्को क्रान्ति हो। यो अर्को क्रान्ति, प्रतिक्रान्ति भएको छ देशमा। यो 5 पुसको जुन घटना हो त्यो भनेको प्रतिक्रान्ति हो, प्रतिगमन हो। त्यसका विरुद्ध हामी अर्को क्रान्ति गर्दैछौँ। त्यसो हुनाले यो क्रान्ति त्यो केपी ओलीको तानाशाही गुटका विरुद्ध सिङ्गो देशका जनताको आन्दोलन हो। यो नेकपाका दुईटा गुटको आन्दोलन होइन, दुईटा गुटहरू लडिरहेको अवस्था होइन। केपी ओली त राजनीतिक रूपले पराजित भइसके, सैद्धान्तिक रूपले पराजित भइसके। अब पशुपतिनाथमा गएर सङ्कल्प पूजा गर्ने अवस्थामा उनी पुगिसके। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब मार्क्सवादमाथि विश्वास छैन, अब विज्ञानमाथि विश्वास छैन केपी ओलीलाई, अब भविष्यमाथि पनि विश्वास छैन। अब विश्वास छ भने पशुपतिनाथको मूर्तिसँग विश्वास छ। त्यसो हुनाले कमरेडहरू, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो सङ्घर्षलाई हामीले विजयको बिन्दुसम्म नपुर्याइकन तपाईँ हामीले अब विश्राम गर्नु छैन। यो नेकपाले विश्राम गर्दैन। हामी दृढतापूर्वक अगाडि बढौँ र सम्पूर्ण नेपाली कङ्ग्रेस, जनता समाजवादी पार्टी लगायत सबै वामपन्थी पार्टीहरू, गैर वामपन्थी पार्टीहरू, लोकतान्त्रिक पार्टीहरूलाई पनि म आग्रह गर्न चाहन्छु, आउनुहोस्, संयुक्त आन्दोलन गरौँ। यो एक्लो आन्दोलन होइन, यो नेकपाको मात्रै आन्दोलन होइन, यो जनताको संयुक्त आन्दोलन हो। यसमा सामेल हौँ। होइन अरू के गरेर हामीले एकताबद्ध हुनुपर्छ, हामी गर्न तयार छौँ। संयुक्त रूपले अगाडि बढौँ र यो देशलाई विजयको शिखरमा पुर्याउँ। संसदको पुनर्स्थापनाको विकल्प छैन, संसदको पुनर्स्थापना गरौँ, यो देशको संविधानको रक्षा गरौँ र समाजवादको दिशातर्फ अगाडि बढौँ। यो आग्रह गर्दै म यहाँहरूसँग बिदा हुन चाहन्छु। अन्त्यमा फेरि एकपटक लाल सलाम, लाल सलाम।
धन्यवाद वरिष्ठ नेता कमरेड झलनाथ खनाललाई। म एउटा विचार यहाँहरूसँग राखिदिन अगाडि चाहन्छु। हिजो निर्वाचन आयोगमा खड्ग प्रसाद शर्मा ओली हिजो पुग्नुभयो। निर्वाचन आयुक्तहरूलाई उहाँले केही कुरा धम्क्याएर जानुभयो भन्ने हामीले सूचना प्राप्त गरेका छौँ। तपाईहरूले जसरी भए पनि मैले भने अनुसारको निर्वाचन गर्नुपर्छ र पार्टी मै हुँ, उहाँले शब्दै प्रयोग गर्ने, पार्टी भनेको म हुँ, किनभने म प्रथम अध्यक्ष हुँ, त्यस कारणले पार्टीको वैधानिकता आधिकारिकता पनि मलाई दिनुपर्छ भनेर उहाँ जानुभएछ। प्रधानमन्त्रीले त्यो पदीय हैसियतबाट निर्वाचन आयोगमा गएर आयुक्तहरूलाई धम्क्याएको यस घटनाप्रति म यहाँहरूका बीचमा यो खेद प्रस्ताव राख्न चाहन्छु, यसलाई पारित गरिदिनु होला। म अब हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल, हाम्रो प्रमुख वक्ता मध्येका एक वक्ता कमरेड माधव कुमार नेपाललाई मैले यहाँ निम्त्याउँछु।
आजको यस विशाल विरोध सभाका आदरणीय अध्यक्ष कमरेड, मञ्चमा उपस्थित नेपाली जनताको प्यारो पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपाका आदरणीय अध्यक्ष कर्ण पुष्पकमल दाहाल प्रचण्ड, मञ्चमा आसीन पार्टीका वरिष्ठ नेता, प्रवक्ता, स्थायी कमिटी, केन्द्रीय कमिटीका सबै सदस्य कमरेडहरू र सिँगै देशबाट नै यो काठमाडौँ उपत्यकामा केपी ओलीको संवैधानिक कुका विरुद्धमा आवाज गुन्जायमान गर्दै यहाँ भेला हुनुभएका सम्पूर्ण आदरणीय जनसमुदायहरू, तपाईहरूलाई म पार्टीको तर्फबाट तपाईहरूलाई क्रान्तिकारी लाल सलामको अभिवादन गर्न चाहन्छु। कमरेडहरू, आदरणीय जनसमुदायहरू, पत्रकार साथीहरू, तपाईहरूले धेरै कुराहरू सुनिसक्नु भएको छ। मेचीदेखि महाकालीसम्मका सातै प्रदेशका नेताहरूबाट केपी ओलीको यो असंवैधानिक कदमका विरुद्धमा विभिन्न कुराहरू अगाडि सार्दै तपाईहरूलाई धेरै कुराहरू प्रश्न राखिसक्नु भएको छ। समय पनि थोरै छ, त्यसो हुनाले म तपाईहरूका सामुमा धेरै लामो व्याख्या गर्न गइरहेको छैन। मलाई लाग्दछ हामीले देशका सबैजसो जिल्लाहरूमा कार्यकर्ता भेला गरेका छौँ। प्रत्येक प्रदेश जसोमा हामीले विशाल विरोध सभाहरू आयोजना गरेका छौँ। म अहिले पनि सम्झिरहेको छु विराटनगरको त्यो विशाल विरोध सभा हामीले सहभागिता जनाएको थियो, बुटवलको विरोध सभा र अझै विशाल सङ्ख्यामा जनउपस्थिति भएको धनगढीको विरोध सभा, सुर्खेतको विरोध सभा, सिराहाको यी कार्यक्रमहरू लगायत ती सबै ठाउँमा जनताको अपार उपस्थिति केपी ओलीले देख्न सकेका छैनन्। यत्रो जनसङ्ख्या सिङ्गो नेपाली जनताको भावनालाई बोकेर आएका लाखौँ लाख यी जनसमुदायको भावनालाई केपी ओलीले बुझ्न सकिरहेका छैनन्। केपी ओलीजी, तपाईँले मदन भण्डारीको नाम जोप्ने गर्नुहुन्छ, अब त्यो नाम पनि बिर्सिसक्नु भएको छ, अब पशुपतिनाथको मन्त्र जप्न सुरु गर्नुभएको छ। तर पशुपतिनाथले कसलाई माया गर्छन् थाहा छ? जो मानिस असल छ, जो मानिस राम्रो प्रवृत्तिको मान्छे छ, जसले धर्म गर्दछ, पाप गर्नेलाई पशुपतिले पनि माफी गर्दैनन्। चेतना भय केपी ओलीलाई चेतना भय। संविधान मिच्ने मिचालाई, लोकतन्त्रको हत्या गर्ने हत्यारालाई, जनअधिकार कुल्चिनेहरूलाई र आफ्नो सिङ्गो शासनकालमा, केपी ओलीको शासनकालमा भन्ने हो भने अहिलेसम्म 7170 नेपाली चेलीहरू बलात्कृत भएकी छन्। ती बलात्कृत भएकी चेलीहरूको आत्माले के भनिरहेको छ भने, ए ओली, तिमीले कतिजनालाई सजाय दिएका छौ, ए प्रधानमन्त्री ओली, तिमीले कतिजनालाई अपराधीलाई जेलमा कोचेका छौ, तिम्रो संवेदनहीनतालाई देख्दाखेरि यत्रो जिल्ला जिल्लामा घटिरहेको यस्तो बलात्कारका घटनाप्रति तिम्रो असंवेदनशीलतालाई देख्दाखेरि हामीलाई लाज लागिरहेको छ। तिमी जस्ता मान्छे नेपाली आमाले जन्माइन् र त्यो पार्टीले तिमीलाई प्रधानमन्त्रीको पदमा पुर्यायो। आज त्यही पार्टी तिमी सिद्ध्याउन लागेका छौ, त्यही लोकतन्त्र तिमीले समाप्त पार्न लागेका छौ, तिमीलाई धिक्कार छ। आम नेपाली जनताले भनिरहेका छन् केपी ओलीलाई धिक्कार छ। पशुपतिनाथले पनि त्यही भन्लान्, केपी ओलीलाई धिक्कार छ। उनको त्यो पाप बत्ती बालेर त्यतिकै कसैले पनि धोइ पखाली गर्न सक्दैन। म आज मदन भण्डारीले भनेको कुरालाई सम्झिरहेको छु। उहाँले के भन्नुभएको थियो थाहा छ? एउटा भाषणमा अरूहरूलाई उहाँले चर्चा गर्नुभएको थियो, धरहराबाट हेर्दाखेरि देखिने ती अरूको के चर्चा गर्ने, आ ओलीले आयोजना गरेको सभा, हामीले आयोजना गरेको सभालाई हेर्दाखेरि धरहराबाट हेर्नुपर्ने हुन्छ। केपी ओलीसँग केही हजार मान्छे बाहेक यत्रो सरकारी साधन खर्च गर्दा पनि, सारा भ्रष्टाचारका रकमहरू खर्च गर्दाखेरि पनि, अनि मान्छेलाई भाडामा ल्याउँदा पनि बिचराहरूको सभा यति सानो भएछ, सिँगै ओली समूह निराश भएको छ। सिँगै ओली समूह अहिले हतप्रभ भएको छ र त्यस हुनाले ऊ तर्कमा होइन, धम्कीमा, ऊ छलफलमा होइन, आदेश दिने कुरामा, ऊ बहुमतमा होइन, आफ्नो अधिनायकवादी प्रवृत्तिमा उसलाई विश्वास हुन थालेको छ। यदि जनमतमा विश्वास हुँदो भने त्यो व्यक्तिले पार्टीको बहुमतलाई मान्नु पर्दथ्यो। केपी ओली बहुमतको शासन मान्न तयार छन्? यदि केपी ओली बहुमतको शासन मान्न तयार छन् भने निर्वाचन आयोगले अस्ति मात्रै लेखेर पठाएको चिठीमा हामी जान्दछौँ, नेपाल कम्युनिस्ट पार्टी नेकपाको 441 जना सदस्यलाई यदि त्यो निर्वाचन आयोगले भनेको आधारमा जाने हो भने ल गणना गरौँ, मार्च पास्ट गरौँ, 441 जना मध्ये केपी ओलीको पक्षमा कतिजना उभिन्छन्? 100 जना। हाम्रो पक्षमा कति उभिएका छन्? 300 जना। 300 जनाको बहुमत हुन्छ कि 100 जनाको बहुमत हुन्छ? त्यसो हुनाले निर्वाचन आयोगले अन्यथा निर्णय गर्न पाउँदैन। निर्वाचन आयोगमा गएर केपी ओलीले धम्काइरहेका छन्। अस्ति गएर धम्काए, धम्काएर के भने म पहिलो अध्यक्ष हुँ। केपी ओली कहाँको पहिलो अध्यक्ष हुन्? यो कम्युनिस्ट पार्टी नेकपाको हो कि ओली गुटको पहिलो अध्यक्ष हुन्? ओली गुटको होला, बालकोटको होला, तर नेपाल कम्युनिस्ट पार्टी नेकपाको पहिलो अध्यक्ष होइन। पहिलो अध्यक्ष हो कि होइन भने कहाँबाट थाहा पाउने? पार्टीको विधानबाट थाहा पाउने। विधानमा लेखेको छ, लेखेको छैन। पार्टीको सर्कुलरमा लेखेको छ, सर्कुलरमा लेखेको छैन। पार्टीको निर्णयमा लेखेको छ, निर्णयमा लेखेको छैन। अनि एउटा भनाइ छ, मान न मान मैं तेरा मेहमान। त्यतिकै म त पहिलो अध्यक्ष हुँ, कसैले देओस् न देओस् ताज पहिरिएर राजा भएर हिँडिरहेका छन्। त्यसो हुनाले उनका ती तर्कमा कुनै दम छैन। निर्वाचन आयोगले प्रश्न हुनुपर्ने जरुरी छ। उनले भने बमोजिम उनका कुरालाई पत्याउनु जरुरी छैन। दस्तावेज हेरे हुन्छ, सर्कुलर हेरे हुन्छ, निर्णय हेरे हुन्छ, विधान हेरे हुन्छ। र त्यसमा पनि शङ्का छ भने 441 जनालाई बोलाएर एक एक व्यक्तिको टाउको गन्दा पनि हुन्छ। अहिले म सुनिरहेको छु कि निर्वाचन आयोगले बहसमा प्रवेश गर्न पाउँदैन, आधिकारिकताको विवादमा पस्न पाउँदैन भनेर भनिरहेका छन्। तर यो हेक्का रहोस्, अहिलेको निर्वाचन कानुन बमोजिम, कानुनको 44 दफा बमोजिम प्रश्न के लेखेको छ भने यदि एउटै पार्टीभित्र दलको नामको बारेमा विवाद आयो भने, चिन्हको बारेमा विवाद आयो भने, अनि पार्टीको निर्वाचन चिन्हको बारेमा विवाद आयो भने, पार्टीको छापको बारेमा विवाद आयो भने बहुमतको निर्णयलाई नै हामी स्वीकार गर्छौँ भनेर निर्वाचन आयोगको कानुनमा लेखिएको छ। त्यो कानुन बमोजिम निर्वाचन आयोगले त्यही अनुसार नै प्रक्रिया अगाडि बढाइसकेको छ र केपी ओलीले अहिले अगाडि बढाइसकेको प्रक्रियामा हस्तक्षेप गर्न।